म त्यो पटमुर्काउन चाहँदैन। मेरो आफ्नो बुझाइ अहिलेसम्मको अध्ययनमा जति बेला यो आन्दोलन सुरु भयो त्योदेखि म मेरो आफ्नो अध्ययन कक्षमा बसेर कम्प्युटर चलाउँदै गर्दा not less than 8 hour बसेर टिपेको छु र पढेको छु। कन्टिन्यू हिसाबमा खाना खाना आइज भन्दा पनि ढिलो जाने र झोकेर गाली खाने पनि गरेको छु। देशप्रतिको असाध्यै चिन्ताको हिसाबले मेरो आफ्नो अध्ययनको स्थितिमा यदि अब यो चुनाव फागुन 21 अथवा सारेर वैशाख या जेठसम्म भएन भने राजतन्त्र आयो। तपाईँ राजतन्त्र चाहनुहुन्छ भने पनि आयो, नचाहनुहुन्छ भने पनि आयो। चुनाव अगाडि चुनाव जसरी पनि गर्ने, 21 गते गर्ने, मरे जेनजी मर्ने भन्ने हो भने फेरि चुनाव हुँदैन। एरिस्टोटलले राजनीतिको सर्कल भनेका छन्, विद्वान डाक्टर साहब यहीँ हुनुहुन्छ। उनले जब जब लोकतन्त्र मोबोक्रेसीमा जान्छ त्यति बेला अनार्किजम चाहिन्छ भनेको छ। अहिले भने हो र, मैले त 41 सालमा पढे बिर्सिसकेँ, मास्टर डिग्री गरेको 41 सालमा, अब अहिले त फेरि के डिग्री के डिग्री। त्यस कारणले यसको पोलिटिकल साइन्टिस्टहरूले भनेकै के हो भने जहाँ डेमोक्रेसी असफल हुन्छ त्यहाँ एरिस्टोक्रेसी नै चाहिन्छ भन्छ। त्यो त्यति बेलाको चेतनाले एरिस्टोक्रेसी भन्यो भने हामी अहिलेको चेतनाले यसलाई अलिकति डेभलप गरेर जाने हो कि भन्ने हिसाबले मैले समन्वयवादी हिसाबले आएको। त्यति बेलाको चेतना र अहिलेको चेतना, त्यति बेलाको IT र अहिलेको, त्यति बेलाको नन IT र अहिलेको IT इत्यादिको हिसाबले होइन, let us wait and reform भनेर मैले ल्याएको। म त्यसमा तपाईँसँग असहमत छैन, म डराएको पनि होइन। एउटै कुरा के हो भने राष्ट्रवादी दलीय निर्वाचित राष्ट्रपतिभन्दा राष्ट्रवादी राजतन्त्र चाहिँ हुन्छ है सिद्धान्तले। म राजतन्त्रको वकालत गर्ने मान्छे होइन। फेरि म फेरि दोहोऱ्याउन चाहन्छु, निर्वाचित कुनै पनि व्यक्तिभन्दा वंशीय कुनै पनि व्यक्तिलाई देशको लागि बढी माया लाग्छ। त्यो बिक्दैन, यो बिक्छ मौका पर्दा, त्यो टिक्दैन, यो टिक्छ सिद्धान्तको कुराले। तर तपाईँ जब पोलिटिकल एवेरनेसका हिसाबमा, राजनीतिक सचेतनताका हिसाबमा जानुहुन्छ भने मेरो शासन मैले गर्नुपर्छ भन्ने सिभिल पोलिटिक्सको जुन मान्यता हो त्यसमा फेरि जन्मदै राजा बनाउने च्यात्तेरी के गरे होला भन्ने लाग्छ कि लाग्दैन?
युवाहरूले।
यति हो। एउटा राष्ट्रपति भएको छ, चाने छानेर ऊ राजाभन्दा ठुलो भएको छ भने जन्मिँदै होस् न त त्यही खान्छ। एउटा राजा पालेर के भएर 20 जना राष्ट्रपति पाल्न पर्ने भयो इत्यादि इत्यादि इकोनोमिक हिसाबमा जानुभयो भने। तर पोलिटिकल सचेतनताको हिसाबले जानुभयो भने म मेरो शासन मै आफै गर्छु भने मै पनि राष्ट्रपति हुन सक्छु भने जन्मजात त्यसलाई किन राष्ट्रवादी राष्ट्रपिता मान्ने? तपाईँ आफ्नो चोइस हो। म फेरि पनि दोहोऱ्याउँदै चाहन्छु, यो चुनाव 21 गते भएन भने सरलाई म त पर्सनल कन्भिन्समा के छु भने व्यक्तिगत बुझाइ, यो चुनाव 21 गते भएन भने हाम्री हजुरआमा, आमा अथवा मेरो पूर्व सम्मान्य प्रधान न्यायाधीशज्यू बसिरहनु होला जस्तो लाग्दैन। जे पापीहरू तिमीहरूको नासो, तिमीहरूको यो गलपासो लैजाऊ भनेर हिँड्छिन् भने सेन्टिमेन्टको कुरा हो कि मलाई म गल्ती हुँ फेरि, म मेरो भनाइ यो गलत होस्, म सम्मानितज्यूलाई अहिले निवेदन गर्छु। उहाँको टेम्परामेन्ट, उहाँको कल्चर, उहाँको एक खालको अप्टिमिस्ट हिसाबले उहाँ बसिरहन्छ जस्तो लाग्दैन। बस्नु होला, चुनाव गएर जानुहोस्। त देशका लागि चुनाव नभइकन डेमोक्रेसी लिगमा आउँदैन। जब डेमोक्रेसी लिगमा आउँदैन नि सम्हाल्ने कसले? अहिले नेपालमा प्रयोग नभएको भनेको सैनिक शासन। एकदम क्लियर छु कि म हिजो पनि पञ्चायत काममा डराएको होइन, जागिर खाना खाँदै पनि नडराएर 6 महिना अरू निलम्बन हुन्छ, म 9 महिना निलम्बन भएको हुँ, अफिसर भएर पनि जेलमा गएको हुँ। त्यो कालमा त नबोलेर नडराइकन बोले मान्छे अहिले भयो डराउँछु भने डराउँदैन। तर क्लियर आफ्नो भिजन तपाईँहरूसँग राख्नु खोजेको। अहिलेसम्म नेपालमा प्रयोग नभएको भनेको सैनिक शासन, सैनिक प्रत्यक्ष शासन। त्यो बाहेक हामीले के हेर्न बाँकी हो र? त्यही राजा हिजो पनि देखेको हो, त्यही राजा हिजो आएको हो, जेठ 19 गते त्यही राजाले के के खाएको हो। अब के भन्ने मैले यसलाई? धेरै भन्नुपर्छ? पर्दैन। एउटै कुरा राष्ट्रवादी चिन्तन। यहाँ कुरा आएको थियो, कतै यो राष्ट्रवादी कुरा त ल्याउनु भएन र त्यो राष्ट्रवादी भन्दा राष्ट्रभक्ति हो कि भनेर एकजना पूर्व सैनिक साथीले भन्नुभएको थियो। राष्ट्रवादी र राष्ट्रभक्ति, राष्ट्रभक्ति भावना हो, राष्ट्रवादी इजम हो। त्यही भावनालाई थ्योरिटिकल हिसाबमा अध्ययन गर्दा राष्ट्रवादी भनिन्छ, व्यवहारको हिसाबले, प्रयोगको हिसाबले त्यो राष्ट्रभक्ति हो। म त्यही आउँदै म तपाईँहरूसम्म क्रमशः जान्छु। त्यस कारण त्यही गयो भने विकल्प भनेको प्रत्यक्ष शासन हो। प्रत्यक्ष शासन भनेको छु राजतन्त्र
त्यही हो।
होइन, धेरै गर्नु गफ गर्नै पर्दैन। त्यो के आधारमा? सैन्य शक्तिको आधारमा।
सैन्य शक्तिले राजतन्त्र ल्याएर चुनाव फेरि गराउँछ कि सैन्य शक्तिले राजतन्त्र होइन अर्को कसैलाई ल्याएर चुनावी सरकार बनाएर चुनाव गराउँछ? That will be seen in future if not election.
त्यो त गराउँदैन राजा।
त्यस कारणले पोलिटिकलको संसारको पोलिटिकल क्यारेक्टरिस्टिक्स तपाईँले हेर्नुभयो, अध्ययन गर्नुभयो भने योभन्दा अहिलेसम्मको प्र्याक्टिकल देखेको छैन। म प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रबहादुरजीले म एकदम नाम नलिकन तपाईँहरूको कुरालाई सम्बोधन गर्ने अनुमति चाहन्छु। राजनीति मात्रै हो भन्नुभएको छ। मैले अघि भने चाहिँ प्यारका वादा 50-50 हो। प्यार गर्ने आधी आधी हुन्छ होला नि त, बुढाले बुढीलाई, बुढीले बुढालाई, अथवा लभरले लभरलाई आधी आधी गरेर नै माया हुन्छ होला नि। त्यो तराजु तलमाथि भयो भने के हुन्छ? सम्बन्ध विच्छेद हुन्छ, अथवा डेटिङमा हुँदैन, हिँडीमा हुन्छ। ठिक त्यसै गरी मैले तपाईँसमक्ष निवेदन गर्न खोजेको कुरा के हो भने नेताहरूलाई सिकायो, नेताहरू भजन गर्न सहिलो हुँदो रहेछ, कर्मचारीलाई बिगायो, यति हो कन्क्लुजन।
कर्मचारी तन्त्र पनि बिग्रेको देश।
कर्मचारी तन्त्र निर्दोष, राजनीतिक नेताहरू दोषी होइन मात्रै होइन, दुवैको दोष, दुवैको बेइमानी, दुवैको नालायकीपन प्र्याक्टिकल हिसाबमा जाँदा म यति जवाफ दिएँ तपाईँहरूलाई। अर्को गुरुङजीले के हो त यो जम्मै भयो, गणतन्त्र आयो, के के आयो, के के कहाँको चाहिँ बिग्रेछ त, हौ जा म त बुझ्दै बुझिनँ हौ गर्दा हो गुरुङजीले। यहाँ भएको गाछी कुरो के हो गुरुङजी भने कता हुनुहुन्छ उहाँ? निर्वाचन प्रणाली गलत हो। हामी कहाँ लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै राष्ट्रपति हो कि प्रधानमन्त्री हो, not clear. साथी त एउटा आधार हुनु पर्यो नि। त्यस कारणले त्यस विषयमा संविधानको मौनता, अस्पष्टता भएको कारणले स्थिति हो। यो ल्यायो केले त भनेपछि हाम्रो निर्वाचन प्रणाली कहिले पनि बहुमतमा आउने प्रधानमन्त्री ल्याउन नसक्ने निर्वाचन प्रणाली। बहुमतमा आउने निर्वाचन प्रणाली भयो भने 5 वर्षमा बहुमतमा आएका तानाले मैले गरेको राइट कामको मेरो पार्टीलाई जस थियो। सेना परिचालनलाई सुरक्षा परिषदले निर्णय नगरेको कारणले सेना परिचालन गर्ने सिद्धान्त त हो। अघि मैले भनेको राष्ट्रपतिको सुरक्षा, देशको सुरक्षा, गजरको सुरक्षाका लागि चलाउने आदेश प्रधान सेनापतिले दिनु पर्थ्यो नि भन्दा यो गर्दा नि मान्दैनन्, त्यो गर्दा नि मान्दैनन्, राजनीतिक छताछुल्लो भयो, राष्ट्रपति नि मान्दैन, त्यो जो जेसुकै गर्यो भने भयो त यति पर्थ्यो। किन चलाएन? स्टेप बाई स्टेप गइसकेपछि के गर्नु त? दिक्क नुन हालेको तरकारी खान्छस् कि खान्नस्, नहालेको खान्छस् खान्छु, तर तरकारी खान्न, तर तरकारी चाहिन्छ, तरकारी चाहिने, नुन हाल्ने नदिने, के खाने त? पानी छिटका भने होइन, तरकारी पनि लेखिन्छ। एकदम किप it mind please. इतिहास जहिले पनि विजेताको लेखिन्छ, पराजितहरू सधैँ दण्डित हुन्छ। यो जेन्जी आन्दोलनमा जेन्जीहरू विजेता भए, पार्टिसिपेट गर्नुहोस् न, भए भएनन्, बिच बाटोमै हराए, बिच बाटोमा हरायौँ, हामीले हराउन पायौँ। अब विजेता को हो? 23 र 24 गते पराजितवाला विजेता हुने भयो परिणामले। हेर्नुहोस् है, 23 र 24 गते जेन्जी भावना विजेता थियो, तर त्यो टिक्नुपर्छ। अघि फ्रान्सको कुरा ल्याउनु भएको थियो एकजना साथीले, तपाईँहरूमध्ये कति स्टडियस हुनुहुन्छ, फ्रान्सको इतिहासमा पेरिस कम्युन भनेर 72 दिनसम्म मजदुरहरूले फ्रान्सको पेरिसमा राज्य सत्ता कब्जा गरे। 72 दिनका लागि फ्रान्सको कम्युन असाध्यै प्रसिद्ध छ, नबिर्सिएको भने, किनभने डेट बिर्सिन सक्छ, सरी फर that. 1871 जस्तो लाग्छ मलाई। 1871मा फ्रान्समा मजदुरहरूले आन्दोलन गरे। के भनेर गरे? सिभिल सर्भेन्टको जतिको तलब हाम्रो पनि हुनुपर्छ, हाम्रोभन्दा बढी तलब सिभिल सर्भेन्टको हुनु हुँदैन। मेजर माग त्यही थियो, त्योबाट आन्दोलन गरे, राज्य सत्ता त्यहाँको राजालाई भगाए, लिए 72 घन्टा टिकाउ भएन, फेरि उनी आयो। That will be the again condition in Nepal. तपाईँहरूले फ्रान्सको पेरिस कम्युन भनेर अहिले त कम्प्युटर छ होइन, टक लेखेपछि झट आइहाल्छ, भरे साँझ 10 बजे सुत्ने बेला 11 बजे सुत्नुहोस् पुगिहाल्छ। म खास गरी जेन्जी भाइ बहिनीलाई भने राइट now नेपालको स्थितिमा 23 र 24 गते एक किसिमले जेन्जीहरूको नेतृत्वबाट आरम्भ भएको गैर जेन्जीहरूले ध्वंस गरेको स्थितिमा राज्यविहीन सरकारविहीन अवस्थामा करिब 48 घन्टा देश गयो। त्यसपछि कसलाई लाने भन्ने कुराको निश्चित नभएकोले न संवैधानिक मार्ग न तानाशाही मार्ग, दुईटा हो क्या। हेर्नुहोस्, एकदम क्लियर हुनुहोस्। राज्य चल्ने कि संविधान अनुसार होइन भने बन्दुक अनुसार। कानुनले परिस्थिति बनाउने हो कि परिस्थितिले कानुन बनाउने हो, यहाँ क्लियर हुनुहोस्।
कानुनले परिस्थिति बनाउने होइन, परिस्थितिले कानुन बनाउने। जति बेला कानुन फेल हुने परिस्थिति आउँछ, कानुन कहाँ जान्छ जान्छ। अहिलेको स्थिति कानुन फेल भयो परिस्थितिले, तर नयाँ कानुन जन्माउन सकेन, नयाँ लिडरसिप जन्मिन सकेन, नयाँ अर्गनाइजेसन जन्मिन सकेन, नयाँ संयन्त्र जन्मिन सकेन, फेरि त्यही कानुन हाबी हुन थाल्यो। बिस्तारै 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 जेन्जीको कुनै पात्र आपराधिक पात्रको हिसाबमा गनिन सक्छ। अनुसन्धान भइराखेको छ। राइट जेन्जी र रङ जेन्जी त्यहाँ हामीले देख्यौँ पार्टिसिपेसनमा। रङ जेन्जी जसले क्रिमिनल वर्क गरे, आगो लगाए, जसले लुटपाट गरे, तिनीहरू क्रिमिनलिटी हिसाबमा जानुपर्ने होला। तर त्यही समूहभित्र राइट जेन्जी गएको पनि ऊ पनि मेसिने फेरि गम्भीर स्थिति छ। त्यसैले अबको स्थितिमा के हो भने, मैले अघि भने राज्य सत्ता कब्जा गर्ने स्थितिलाई तपाईँ कल्पना गर्नुभयो भने कब्जा कन्टिन्यू भएन भने त्यही पुरानो आउँछ, पुरानो आइसकेपछि नयाँलाई हिर्काउँछ। यही नयाँलाई हिर्काउने कुरामा प्रतिगमनको कुरा अघि कृष्णजीले उठाउनु भएको थियो, मलाई लाग्छ उहाँ प्रतिगमनको कुरा गरिरहनु भएको छ। फेरि हिजोको आउने हो भने नयाँ खोजेको चाहिँ होइन, डोज पुगेको छैन, चेत अझै खुलेको छैन, प्रतिगमनले टाउको उठाइरहेको छ। जेन्जी तिमी अझै उठ्नुपर्छ, प्रौढहरू तिमी जेन्जीसँगै जित्नुपर्छ, प्रौढहरू तिमी जेन्जीसँगै जित्नुपर्छ। उहाँको भनाइ त्यही हो। त्यो स्थिति अहिले पनि छ। त्यसपछि आफू रहेको ठाउँ बस्ती गाउँमा कुरा चलाउने क्रममा रहँदै गर्दा रामबाबुजीसँग कुरा भयो, उहाँसँग अघि पनि भन्नु पुनरागमन अदालतमा रजिस्ट्रार थिएँ, त्योदेखि नागरिक समाज पोखरासँग आउँदा जाँदा लाउँला पिरती भइरहेको। ओके, अब यो कुरा तपाईँहरूसँग आउँदा मैले फेरि अघि भन्दा छुट्याएँ भने माफ चाहन्छु, मैले आफ्नो विचार समाजमा लान खोजेको होइन। प्यानेसिया हुँदैन रे डाक्टरको त्यसो छ, अङ्ग्रेजीमा प्यानेसिया हुन्छ, सबै रोगलाई एउटै औषधि दिने, that is panacea. Happiness for the maximum people. This is the political never, never where will not be. सबै मान्छे खुसी र सुखी फर the maximum people. ठिक त्यही ढङ्गले म्याक्सिमम हाम्रो उपस्थितिमा के कुरामा चाहिँ केवल राष्ट्रवादी भावनाका हिसाबले देश जलेको बेला, आत्मरोएर बलेको बेला निस्किएको एउटा विचार मात्रै। म तपाईँ सबैप्रति धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूको विषयवस्तुभित्र म छोटकरीमा, उहाँहरू निर्वाचन अधिकृत मात्रै होइन, प्रमुख निर्वाचन आयुक्तै हुनु, उम्मेदवार बिनाको रिजल्टले पनि राष्ट्रको एउटा हित गर्छ। प्रश्न उहाँले रिजल्ट अलिअलि डराएको हो कि भनेको छ, बिल्कुल होइन। म त्यहाँ 5वटा दिएको छु,